अब जम्मै पेट्रोल पम्प भनेको चाहिँ त्यो जग्गा हो जहाँ चाहिँ टुरिस्ट पनि उहाँहरू उत्रिन्छ, उत्रेर त्यहाँनिर टोयलेट बस्न सक्छ, सर्ट टोयलेट पनि बस्न सक्छ, लङ टोयलेट पनि। तर त्यो पेट्रोल पम्पको टोयलेट चाहिँ मैला छ भने चाहिँ त्यो टुरिस्टले चाहिँ कस्तो उयो लिएर जान्छ भन्नुहोस् त, त्यसको अगाडि चाहिँ कस्तो हाम्रो सिक्किमको नक्सा चाहिँ कस्तो लिएर जान्छ। त्यसले भनेको छु आज डिसी साहब यहाँ हुनुहुन्छ, गेजिङ जिल्लाको डिसी साहब पनि हुनुहुन्छ, एसडिएम साहबहरू हुनुहुन्छ। अब त्यस्ता कुराहरू चेक गर्ने चाहिँ तपाईँहरूको जिम्मा हो। यदि कुनै पनि पेट्रोल पम्पमा म झुकाइ झुकाइ आउँछु, म अहिले झुकाइ झुकाइ आउँदैछु पेट्रोल पम्प, यदि मैला छ भने म त्यो पेट्रोल पम्प बन्द गरिदिन्छु पक्का। अब चाहिँ अनि अफिसमा पनि यदि मैला छ जहाँ है एकदमै सफा छैन, तपाईँको यो गर्नु। पहिला त सफा बसौँ न हामी, हाम्रो सफा गरौँ मन, तब त मन सफा हुन्छ होइन। अनि यो व्हाइट उहाँले जस्तै युवा माङले पनि व्हाइट किन, this is the symbol of purity होइन, उहाँले प्युरिटीको सिम्बल हो है, शुद्धिकरणको सिम्बल हो। भनेपछि हामी किन दबाब दिनु भने गरौँ न। अनि हाम्रो बानी बेहोरा पनि हुनु पऱ्यो नि त। अब हामी चाहिँ जतासुकै अनि हामी पनि अब यो पान खाएर आएको नि खाऊ, पान नखाऊ भन्दिनँ है, म त खान्दिनँ, तपाईँहरू खाँदा म भन्दिनँ, त्यो त म कसैलाई रिस्क लाउन सक्दिनँ, तर नखाएको चाहिँ राम्रो। तर पान खाए यता यता पान खाएको यसो अब चाहिँ त्यो चल्दैन। अब कहीँ पनि यदि गभर्मेन्ट इम्प्लोइजले पान खाँदैछ खाँदा हुन्छ, तर प्रपरली डस्टबिनमा लगाएको छैन भने चाहिँ हामी एक्सन लिने हो। अनि हाम्रो डिस्ट्रिक्ट कलेक्टर्सहरूको पर्फर्मेन्स चाहिँ हामी यहाँबाट बुझ्छौँ है कतिको एक्टिभ रहेछ। डिस्ट्रिक्ट कलेक्टरको चाहिँ होल एन्ड सोल पावर हुन्छ, उसले जे पनि गर्न सक्छ, उसले सस्पेन्ड पनि गर्न सक्छ। त्यसै कारण डिस्ट्रिक्ट कलेक्टर भनेको है, अनि उहाँले चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ, नत्र भने हेर्नुहोस् अफिस हेर्छु, अफिस नै मैला पनि कुन हेर्छु त्यही मैला। अरे बाबा तब कसरी मैलामा बस्ने मान्छेको सोच कसरी सफा हुन सक्छ? अनि त्यसले गर्दा त आज जनता जाँदाखेरि सुन्नुहोस् त, हाम्रो अफसर कति पुरा गाली गर्छ नि, त्यसको टोयलेटतिर जानुहोस्, त्यो टोयलेट पक्का मैला हुन्छ, पक्का हो कि भन्छ, राम्रो प्रकारले भन्दैन नि हाम्रो कतिजनाले, कहाँबाट हो छैन होइन भलिभलि छ भन्छ। अनि भन्नु पऱ्यो नि त, जब स्यालेरी खाएपछि कहाँबाट आउनुभयो तपाईँ, के कामले आउनुभयो, यो काम ठिक छ है, एकछिन बस्नुहोस् है म गरिदिन्छु, फलाना अफसर त छैन, म गरिदिन्छु नि, म भनिदिन्छु, फोन अहिले फोनबाट गर्दा भइहाल्छ त अन्त फट्ट। त्यो हुनु पऱ्यो नि, त्यो एटिट्युड चाहिँ चेन्ज गरौँ हामीले। यो केही साह्रो छैन, 15 दिनमा चेन्ज भइहाल्छ, केही हुँदैन है। जति जति फल फल्यो त्यति पो झुक्छ त हौ रुख त, फल फल्नु थाल्यो भने त हाम्रो त माथि भइसक्यो हुन्छ त अप्पै। ल भन्नुहोस् त, हो कि होइन? फलेको रुख चाहिँ झुक्छ भन्छ नि, त्यो चाहिँ हो। तपाईँलाई भनेको जति ठुलो भयो त्यति नै निहुरेर काम गर्नु, अनि निहुरिँदा मात्रै भेटिन्छ केही कुरा भेट्ने पनि। तपाईँले पैसा कहीँ टिप्नु पऱ्यो, सुनको केही झरेको छ भने निहुरिनु पऱ्यो कि परेन भन्नु त? यस्तो गरेको मान्छेले भेट्छ, निहुरेकै मान्छेले भेट्छ तल। अनि हाम्रो पोलिटिसियन त झन् निहुरिनु पऱ्यो, हो कि होइन? तब अर्को पालि चाहिँ निहुरिनु पर्दैन, नभए त फेरि पुरा दिनुपर्छ फेरि। यसो हेर्नुहोस् त, हामीले 2019देखि 24सम्म हामीले पुरा काम गरे, सेवा गरे। मैले भने सोरेङमा नोमिनेसन म क्याम्पिङ गर्न आउँदा हराउँछ पनि हराऊ, म गएन क्याम्पिङमा। अनि त्यसपछि रिनकमा पनि नोमिनेसन गरेको जान्दै गएन। लो भन्नुहोस् त, जितायो त अन्त, लो भन्नुहोस् त। त्यसले गर्दा त्यो चाहिँ हेर्नुहोस्, अहिले 50 रुपियाँमा हुने काम चुनावको समयमा चाहिँ 5000मा पनि हुँदैन, 50,000 नै गर्नु, 50 रुपियाँले नै गर्ने कोसिस गर्नु। अहिले तपाईँहरू ठुलो भयो यताउति भयो भने त्यो चाहिँ पछि साह्रो पर्छ एकदम, त्यसको रिजल्ट। त्यसले गर्दा अहिलेदेखि झुक्नु थाल्नुपर्छ। झुक्यो भनेदेखि ए नदिउ भन्दा पनि कम्ती राम्रो छैन खै भन्छ, के भन्छ, खै दिउँ भने पनि पार्टी त मनपर्छ नि, तर खै हामीले कहिले त भेटेन, म एमएलए हुँदा भन्ने चाहिँ नहोस् न पोलिटिक्स। अनि अफसरमा पनि त्यही होस् न, अफसर पनि कोही पनि ट्रान्सफर हुँदाखेरि डेलिगेसन आओस् न, हामीलाई फलाना अफसर चाहिँ ट्रान्सफर नगरिदिनुहोस् है, हाम्रो राम्रो छ भने डेलिगेसन आउँछ नि कोही अफसर, खुसी लाग्छ त्यति बेला। तर कोही कसैको चाहिँ उल्टा डेलिगेसन, त्यसलाई चाहिँ झट्टै ट्रान्सफर गरेर अब यसले कम्ती दुःख दिएन भन्छ। अबदेखि चाहिँ यसो नहोस् है लु, सबै अफसरको चाहिँ डिमान्ड होस्, हामीलाई यहीँ राख्नुपर्छ यहीँ भनेर बरु हडतालै गरोस् अफिसमा, यो अफसर ट्रान्सफर हुँदा चाहिँ स्ट्राइक भयो। अब हाम्रो डेन्जोङमा साहब आउनु भएको छ यहाँ डिसी ट्रान्सफर हुँदाखेरि चाहिँ डिस्ट्रिक्ट यो डिएसी चाहिँ स्ट्राइक हुनु पऱ्यो नि त यहाँ, तब मान्नु पऱ्यो उहाँको जम्मै पाउनु पर्ने चाहिँ त्यो हो नि। तर राम्रो भयो ठिक भयो भन्यो भने अप्ठ्यारो हुन्छ नि त्यहाँ, राम्रो भन्यो आमा बल्ल बल्ल यो बुढो गयो भन्यो भने त अप्ठ्यारो हुन्छ त, हो कि? त्यसले गर्दा यो चाहिँ कमाउने पर्ने कुरा हो।
पछि भन्छ नि कतिजनाले है, मलामी कति थियो मरेपछि, मलामी कति थियो, थिएन हौ, थिएन भन्छ। त्यही हो, अहिलेको कामले नै मलामी कमाउँछ है। यस्तो हुनु पऱ्यो नि मलामी त कहाँबाट आएको है यत्रो मलामी, त्यो चाहिँ गरेको कामको, त्यो मानवताको काम गरेको त्यसले गर्दा आयो।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika Building, first floor, KN Decor, Lemon Tree होटेलको अपोजिटमा भिजिट गर्नुहोस्।